सुदूरपश्चिम सरकारमा ठूलो राजनीतिक भूकम्प, एमालेका सबै मन्त्री एकैपटक बर्खास्त। सुदूरपश्चिम सरकारमा ठूलो राजनीतिक भूकम्प गएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले नेकपा एमालेका सबै मन्त्रीहरूलाई बर्खास्त गरिदिएका छन्। एमालेका मन्त्रीहरू भौतिक पूर्वाधार विकास मन्त्रीमा सुरेन्द्र पाल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीमा वीरबहादुर थापा, आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्की, भौतिक पूर्वाधार विकास राज्य मन्त्री निर्मला साउद एकैपटक बर्खास्तीमा परेका हुन्। विवादको मुख्य जड हो असार 1 गते सरकारले ल्याएको बजेट। सत्ता साझेदार दल भएर पनि एमाले सुरुदेखि नै बजेटप्रति असन्तुष्टि जनाउँदै आएको थियो। विवाद त्यति बेला चुलियो जब एमाले सांसदहरूले आफ्नै सरकारको बजेट विरुद्ध खर्च कटौतीको प्रस्ताव दर्ता गरे। मुख्यमन्त्री शाहले सरकारमै बसेर बजेटको विरोध गर्न पाइँदैन भन्दै कि त बजेट पारित गर्न सघाउन कि सरकार छाड्न विकल्प दिएका थिए। सहमति नभएपछि अन्तत एमालेका मन्त्रीहरू एकैपटक पदमुक्त भएका हुन्।